साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यो छोटो मिनी भ्लगमा। अनि म चाहिँ सङ्खुवासभा मकालु 4 ओबाकबाट अनि मेरो शुभ नाम चाहिँ सुषमा खालिङ राई। म र मेरो साथीहरू चाहिँ आज गोला बजार जाँदैछौँ। अनि आजको मेरो यो भिडियो चाहिँ यही सम्बन्धित छ कि आज मकालु 4 देखि गोला बजारसम्म जाँदैछौँ। यति भन्दै मैले यो मेरो छोटो भिडियोलाई सुरु गर्न लागेँ र तपाईहरुले देख्न सक्नुहुन्छ अनि यहाँका भ्यू। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ हाइटरमा छु। म चाहिँ अहिले माथि मेरो गाउँ ओबाकदेखि हाइटरमा झरिसकेको छु र साथीहरू चाहिँ अर्को बाटो भएर पारी गइसकेको थियो र म चाहिँ दिदीलाई लिनको लागि गोठतिर जाँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ। अनि म चाहिँ कुलो कुलो पानी पानी हुँदै जाँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ दिन पनि राम्रै भइरहेको थियो, न त धेरै पानी परेको थियो न त धेरै घाम लागेको थियो है। यस्तो सफा दिन भइरहेको थियो, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। म चाहिँ दिदीलाई लिनको लागि जाँदैछु साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। दिदी चाहिँ गोठमा हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ मलाई थाहा भएन हैन। अनि हाम्रोतिर चाहिँ कोदो रोपाइ पनि भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। कोदो रोप्नको लागि यो चाहिँ भर्खरै जोतेको हो। सो अब चाहिँ म गोठ पुग्न आँटिसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। दिदी चाहिँ हुनुहुन्न रहेछ गोठमा चाहिँ, खोइ कता जानुभएको छ। अनि म चाहिँ गोठ पुगेर दिदीलाई खोज्नको लागि जाँदैछु। अनि दिदीलाई म चाहिँ यताउता हेर्दै जाँदैछु कता हुनुहुन्छ भनेर, देख्छु कि भन्दै, तर दिदी चाहिँ हुनुहुन्न थियो। अनि मैले चाहिँ त्यही डाँडाबाट बोलाएँ। सो दिदी चाहिँ आउँदै हुनुहुन्थ्यो अनि मैले चाहिँ यसरी भिडियो बनाएँ। कति राम्रो देखिरहेछ आज। अनि म चाहिँ त्यो माथि डाँडाबाट आएको, ओबाकबाट। अनि यति बेलासम्म चाहिँ दिदी पनि लुगा लगाएर ठिक भइसक्नु भएको थियो। अनि यसरी फेरि हामी चाहिँ बाटो लाग्यौँ, किनकि हामीलाई चाहिँ साथीहरूले पुल पारी पर्खेर बसिराखेको थियो। अनि हामी चाहिँ यसरी नै, दिदी चाहिँ मेरो पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो, म चाहिँ भिडियो पार्दै अगाडि अगाडि हिँडेँ। साथीहरूले पारी पर्खिरहेको कारणले गर्दाखेरि हामी पनि छिटो छिटै नै गयौँ। तपाईहरुले देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी अरुण खोलाको पुल तरेर उकालो चढ्दैछौँ। अनि यहाँ चाहिँ बाटोहरू चाहिँ एकदम झारले पुरिसकेको रहेछ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म रोड निक्लिन लागिरहेको छु। यति भन्दै म चाहिँ रोड पनि निक्लिसकेँ, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि हाम्रो साथीहरू चाहिँ हामीलाई पर्खेर बसिरहनु भएको थियो। अनि यति भन्दै फेरि हामी रोड निक्लेर पनि बाटो लागिसकेका छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। अनि मेरो साथीहरू मतलब चाहिँ भाउजू हुनुहुन्थ्यो दुईजना, अनि एकजना दिदी हुनुहुन्थ्यो र एकजना चाहिँ नातिनी हुनुहुन्थ्यो, भदैको छोरी। अनि भदैको छोरी, नातिनी, भाउजू र दिदीहरू चाहिँ पछाडि नै रहनुभयो। अनि एकजना भाउजू र म चाहिँ यसरी कुरा गर्दै जाँदैछौँ।
जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ त्यतापट्टि जानुपर्ने हो। अनि अहिले चाहिँ हामी उता खाँदबारीपट्टिदेखि गोलापट्टि जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ। अनि घाम चाहिँ एकदमै चर्को लागिरहेको थियो, गर्मी पनि भइरहेको थियो। अनि भाउजूले चाहिँ मलाई छाता ओढाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यो पारीबाट आएको। अनि यसरी नै भाउजू र म चाहिँ कुरा गर्दै जाँदैछौँ। अनि तिनजना चाहिँ अलि पछाडि नै आउँदै हुनुहुन्थ्यो। हामी दुईजना चाहिँ अगाडि अगाडि जाँदैछौँ। म चाहिँ भिडियो पार्दै, भाउजू चाहिँ मलाई पछ्याउँदै आउँदै हुनुहुन्छ। अनि भाउजू र म चाहिँ सँगै हिँड्न लाग्यौँ। अनि यसरी नै कुरा गर्दै हामी चाहिँ जाँदै थियौँ। अनि हामीलाई चाहिँ पछाडिको ग्रुपले पनि भेटाउन आँटिरहेको थियो। घाम लागिरहेको थियो, गर्मी पनि भइराखेको थियो। अनि यसरी नै कुरा गर्दै जाँदैछौँ। रोडको हालत यस्तो छ साथीहरू। देख्न सक्नुहुन्छ रोड यस्तो छ। हामी चाहिँ जाँदैछौँ। सो अहिले चाहिँ हामी ठाडो खोलाको पुल पुग्न लागिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तिनजना चाहिँ फेरि पछाडि नै छोडिएको थियो। अनि हामी दुईजना चाहिँ अगाडि अगाडि गयौँ र यसरी भिडियो बनाउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ यसरी अगाडि गएर भिडियो बनायौँ। अनि तिनजना चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ एकदम शीतल भइरहेको थियो, किनकि यहाँ चाहिँ खोलाबाट चिसो हावा आइरहेको थियो नि त, त्यही भएर शीतल भइरहेको थियो। अनि फेरि पनि हामी त्यहाँबाट बाटो लाग्यौँ। हामी जाँदैछौँ साथीहरू। अनि अहिले चाहिँ हामी गोला नजिकै रहेको यस ठाउँमा पुगिसकेका छौँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले गोला बजारको भ्यू यस्तो रहेको छ। अनि यो चाहिँ गोला बजारको गेट। हामी चाहिँ गोला बजारको पुलमा हिँडिरहेका छौँ। जाँदैछौँ साथीहरूले, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि दुईजना चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ यहाँ छु। अनि अहिले चाहिँ हामी सामानहरू किनमेल गरेर अनि फोनको चार्जर किन्नको लागि जाँदैछौँ। गोला बजारलाई छोडिराखेर अलि पल्लोपट्टि थियो नि त, फोनको चार्जर किन्नुपर्ने ठाउँ चाहिँ। अनि त्यहाँ जाँदैछौँ खाजाहरू खाएर। र साथीहरू, आजको भिडियो चाहिँ यति नै हो र हामी यसै गरी अर्को भिडियोमा भेट्नेछौँ। र आजको मेरो यो छोटो मिनी भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Okay, bye bye everyone.